Guys, welcome back to my channel. So आज मैले जुन हैन यो चाहिँ हाम्रो इलेक्ट्रिक ब्रेकिङ हो, जस्तै यो युटिलाइजेसनको इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्सको चाहिँ 6 सेमिस्टरको युटिलाइजेसन सब्जेक्टको चाहिँ हो। यसमा चाहिँ हामीले चाहिँ पढ्नुपर्ने कुरा भनेको चाहिँ जस्तै अब हामीले मोटरहरू अब सुरुमा भने चाहिँ इन्डस्ट्रियल ड्राइभ मोटरहरूको बारेमा पढेको थियौँ। अनि त्यस पछाडि कसरी हामीले स्टार्टिङ गर्छ भनेर त्यो पनि पढ्यो। अब इलेक्ट्रिक ब्रेकिङको कुरा गर्छौँ, ब्रेकिङ पढ्छौँ। यो ब्रेकिङमा चाहिँ के छ त भन्दाखेरि इलेक्ट्रिक ब्रेकिङ चाहिँ यो चाहिँ सबैभन्दा कम्प्लेक्स च्याप्टर हो यो युटिलाइजेसनको। त्यो मध्ये चाहिँ हामीले चाहिँ यो अब इलेक्ट्रिक ब्रेकिङमा चाहिँ के के पढ्छौँ त, इलेक्ट्रिकल ब्रेकिङ भनेको चाहिँ कस्तो हो त भन्दाखेरि कुनै पनि मोटरलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ स्टप गर्ने अथवा कसरी चाहिँ एकछिन ब्रेक दिएर चाहिँ फेरि कन्टिन्युस चलाउने भन्ने कुरा हो। त्यसमा चाहिँ हामीलाई दुई प्रकारको छ, जस्तै कि मेकानिकल ब्रेकिङ र इलेक्ट्रिकल ब्रेकिङ छ। मेकानिकल ब्रेकिङ र इलेक्ट्रिकल ब्रेकिङमा चाहिँ कम्पेरिटिभली मेकानिकल ब्रेकिङ चाहिँ एकदमै फास्ट हुन्छ है, एकदम फास्ट हुन्छ। तर हाम्रो इलेक्ट्रिकल ब्रेकिङ भनेको चाहिँ अब दुई प्रकारको हुन्छ खासमा, इलेक्ट्रिकल र मेकानिकल ब्रेकिङ। अब इलेक्ट्रिकल ब्रेकिङमा चाहिँ फेरि तिनवटा पार्ट छन् भने मेकानिकल ब्रेकिङमा चाहिँ छैन हैन। त्यसमा भनेपछि मेकानिकल ब्रेकिङ चाहिँ इलेक्ट्रिकल ब्रेकिङ भन्दा पनि फास्ट हुन्छ, किनकि हामीले डाइरेक्ट त्यसलाई चाहिँ हामीले मोटरलाई अफ नै गर्ने कि, जस्तै कि अब हामीले ट्याक्क फ्यानहरू ठ्याक्क फ्यानलाई चाहिँ जस्तै अब स्विच बटन पावर सकेटको स्विच बटन थिचेर अब फ्यानहरूलाई डाइरेक्ट हामीले थिच्यौँ भने त अफ भइदियो नि त। त्यस्तै त्यो किसिमकोलाई चाहिँ हामीले चाहिँ मेकानिकल टाइपले ब्रेक गरिन्छ, फास्ट हुन्छ होइन, एकैचोटिमा अफ भइदिइहाल्छ। तर इलेक्ट्रिकल ब्रेकिङलाई चाहिँ भनेको चाहिँ त्यसलाई चाहिँ अफ ठ्याक्कै अफ नगरिकन चाहिँ जस्तै कि हामीले ब्रेक दिएर पनि फेरि कन्टिन्युस गर्नु पनि सकिन्छ र स्टपै गर्नु पनि सकिन्छ। त्यो मध्ये टाइप भनेको चाहिँ के हुन्छ त भन्दाखेरि सुरुमा भनेको प्लगिङ र के हुन्छ रिभर्स करेन्ट ब्रेकिङ भइदियो। इलेक्ट्रिकल ब्रेकिङको पनि यो टाइप हो है। इलेक्ट्रिकल ब्रेकिङभित्र पनि प्लगिङ र के हुन्छ भने चाहिँ रिभर्स करेन्ट ब्रेकिङ छ। त्यो मध्ये पनि हामीले रिभर्स र के अरे प्लगिङ र रिभर्सको कन्डिसन चाहिँ कसरी निकाल्ने त भन्दाखेरि त्यही सप्लाईलाई चाहिँ के हुन्छ भने पछाडि रिभर्सबाट दिने के, पहिला सुरुमा पोजिटिभ टु नेगेटिभ दिएछ भने नेगेटिभ टु पोजिटिभ दिने हो, त्यो भनेको प्लगिङ र रिभर्सको भइदियो। अनि अर्को भनेको चाहिँ जस्तै हाम्रो यो के अरे रियोस्टेट छ नि, रियोस्टेट र डाइनामिक छ नि। रियोस्टेट र डाइनामिक भनेको चाहिँ कस्तो हो त भन्दाखेरि रियोस्टेटमा चाहिँ हामीले चाहिँ त्यो भोल्टेज जस्तै कि के हुन्छ भन्दाखेरि सप्लाईलाई चाहिँ रेसिस्टेन्टले रिप्लेस गर्ने क्या, सम एडिसनल रेसिस्टेन्सलाई एड गरेर चाहिँ हामीले त्योबाट चाहिँ रियोस्टेटिक डाइनामिक चाहिँ ब्रेकिङ गर्नु सकिन्छ क्या। अनि अर्को भनेको चाहिँ त्यो सप्लाईको ठाउँमा रेसिस्टेन्टले रिप्लेस गर्यो नि त, रेसिस्टेन्ट युज गरिसके पछाडि त त्यहाँ भनेको त करेन्टको अथवा भोल्टेजलाई चाहिँ त्यसलाई चाहिँ ड्रप गर्नु सक्यो। अनि रिजेनेरेटेड ब्रेकिङ भनेको चाहिँ के हुन्छ त, रिजेनेरेटेड ब्रेकिङ भनेको चाहिँ हामीले नर्मल्ली भनेको मोटरमा चाहिँ synchronous speed greater than normal speed हुन्छ। जहिले पनि सिङ्क्रोनस स्पिड बढी भइदियो नर्मल स्पिडसँग भने नर्मल स्पिडभन्दा चाहिँ सिङ्क्रोनस स्पिड चाहिँ जहिले नि ग्रेटर हुन्छ। तर यो रिजेनेरेटेड ब्रेकिङको केसमा भनेको चाहिँ जस्तै नर्मल मोटरको सिङ्क्रोनस स्पिडभन्दा चाहिँ जस्तै सिङ्क्रोनस स्पिड चाहिँ बढी हुनु पऱ्यो नि त, सिङ्क्रोनस स्पिड बढी भइदियो भने त रिजेनेरेटिभ ब्रेकिङ हुन्छ नि त। त्यो गर्दाखेरि चाहिँ अब जस्तै हामीले सप्लाई भोल्टेज चाहिँ ब्याक अफ इएमएफ भन्दा चाहिँ सानो छ भने चाहिँ त्यो चाहिँ हाम्रो के हुन्छ भने रिजेनेरेटिभ ब्रेकिङ हो। नर्मल्ली हामीले मोटरहरू हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने नर्मल स्पिड चाहिँ थोर हुन्छ क्या सिङ्क्रोनस स्पिडभन्दा। सिङ्क्रोनस स्पिड बढी भइदियो भने चाहिँ अब मोटर चाहिँ अपरेट राम्रो तरिकाले सिङ्क्रोनाइजेसन हुन्छ। तर यसमा भनेको चाहिँ जस्तै कि सप्लाई भोल्टेजभन्दा चाहिँ ब्याक अफ इएमएफ बढी हुनु भनेको चाहिँ हामीले सर्टेन भोल्टेज सप्लाई दिन्छौँ, सर्टेन भोल्टेज सप्लाई दिइसके पछाडि चाहिँ त्यो ब्याक अफ इएमएफ चाहिँ पहिला भोल्टेज स्टोर हुन्छ, अनि स्टोर भइसके पछाडि काइनेटिक इनर्जी स्टोर हुन्छ। त्यो स्टोर भइदिइसके पछाडि चाहिँ पछिबाट चाहिँ हामीले ब्याकअप इएमएफको रूपमा चाहिँ हामीले त्यो भोल्टेज सुरुमा भनेको त्यही सप्लाई भोल्टेजले नै चार्ज हुने हो। अनि त्यो सप्लाई भोल्टेज भन्दा पनि ब्याकअप इएमएफ बढी भइदियो भने चाहिँ त्यो चाहिँ हाम्रो रिजेनेरेटेड ब्रेकिङ हुन्छ। त्यो कन्डिसनमा अब हामीले त्यो ब्याकअप इएमएफ र सप्लाई भोल्टेज चाहिँ इक्वल भइदिएको केसमा भनेको चाहिँ मोटरलाई चाहिँ स्टप गर्नु सकिन्छ क्या, स्टप हुन्छ। अनि एकातिर टर्क अर्कोतिर इनर्जी छ भने जस्तै टर्कको केसमा भनेको चाहिँ अब बेटर कुन हुन्छ त भन्ने कुरा पनि आउँछ क्या। फेरि रिजेनेरेटेड ब्रेकिङमा चाहिँ हामीले चाहिँ टर्क चाहिँ हामीले टर्कको केसमा हेर्ने भने चाहिँ अब बेटर भनेको बेटर टर्कको कारणले गर्दा चाहिँ प्लगिङ हुन्छ सुरुको है। प्लगिङ भनेको रिभर्स त्यो के अरे सप्लाई दिने, रिभर्स गर्ने सिस्टमलाई। अनि रिजेनेरेटिभमा चाहिँ अब इनर्जीको केसमा भने चाहिँ कम इनर्जी लस हुने भयो नि त त्यो रिजेनेरेटिभ ब्रेकिङमा त, त्यो भएको कारणले गर्दाखेरि रिजेनेरेटिभ बेटर हुन्छ। अनि सर्किट डायग्राम चाहिँ हाम्रो सन्ट, जस्तै कि अब circuit diagram of shunt DC मोटरको चाहिँ यस्तो हुन्छ। यो गर्दाखेरि यो भनेको चाहिँ आर्मेचर भइदियो, यो लोड करेन्ट भइदियो, अनि त्यस पछाडि यताबाट गएर चाहिँ आर्मेचर करेन्ट रेसिस्टेन्स, अनि त्यस पछाडि ब्याक अफ इएमएफ, आर्मेचरमा ब्याक अफ इएमएफ हुन्छ। अनि त्यस पछाडि यता भने चाहिँ फिल्ड करेन्ट र फिल्ड रेसिस्टेन्स। यो केसमा भने चाहिँ जस्तै कि synchronous speed greater than normal speed हुन्छ होइन। यो केसमा नर्मल्ली हाम्रो मोटर रनिङको के अरे मोटर चाहिँ रनिङ कन्डिसनमा हुँदाखेरि चाहिँ सिङ्क्रोनस स्पिड चाहिँ नर्मल स्पिडभन्दा बढी हुन्छ। सिङ्क्रोनस स्पिड भनेको के हो त भन्दाखेरि 120 F by P हुन्छ क्या। त्योबाट चाहिँ अनि फेरि हामीले चाहिँ कुनै पनि voltage greater than to back of EMF छ भने चाहिँ जस्तै त्यतिखेर चाहिँ normal speed greater than synchronous speed भइदियो भने त्यतिखेर चाहिँ इनर्जी स्टोर हुन्छ क्या, इनर्जी स्टोरको कन्डिसन हुन्छ। त्योमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ मोटर, त्यो चाहिँ मोटरिङ कन्डिसन भन्छ कि। मोटरिङ कन्डिसनमा भने चाहिँ जहिले पनि रिजेनेरेटेड हुन्छ क्या, रिजेनेरेटेड ब्रेकिङ हुन्छ क्या। अनि यो अब जस्तै back of EMF greater than voltage अथवा नर्मल स्पिड ग्रेटर देन त्यो के अरे सिङ्क्रोनस स्पिड भइदियो भने चाहिँ त्यो मोटरको डिरेक्सन भनेको चाहिँ के हुन्छ भने चाहिँ डिरेक्सन चाहिँ कस्तो हुन्छ त भन्दाखेरि आर्मेचरबाट त्यो लोड हुँदै चाहिँ जान्छ। अनि योबाट डिसी सन्टको लागि यो कन्डिसनहरू ठ्याक्क सुरुमा भने पछाडि नर्मल स्पिडलाई के अरे सिङ्क्रोनस स्पिडभन्दा बढी नर्मल स्पिडलाई बनाउनु पऱ्यो, अनि ब्याक अफ इएमएफलाई ग्रेटर बनाउनु पऱ्यो सप्लाई भोल्टेजमा भन्दा। त्यस पछाडि अनि रिभर्स डिरेक्सनमा जान्छ आर्मेचर करेन्ट रिभर्स डिरेक्सनमा गइदिइसके पछाडि फेरि त्यो भने चाहिँ के हुन्छ, टर्कलाई पनि रिभर्स नेगेटिभ गराइन्छ। अनि त्यस पछाडि फेरि त्योबाट गर्दाखेरि चाहिँ supply voltage is equal to back of EMF हुन्छ। ब्याक अफ इएमएफ भइसकेपछि यो कन्डिसनमा चाहिँ मोटर स्टप हुन्छ। अब अदरवाइज के हुन्छ भने voltage greater than supply voltage greater than back of EMF भइदियो भने चाहिँ त्यो कन्डिसनमा चाहिँ भने चाहिँ कन्टिन्यू मोटर रनिङ हुन्छ क्या। यदि अब ब्याक अफ इएमएफ चाहिँ इनिसियल कन्डिसनमै जान्छ नि त, यो त supply voltage greater than back of EMF भयो भने नर्मल कन्डिसनमा जान्छ। र अब फेरि त्यो ब्याक अफ इएमएफ बढी र सप्लाई भोल्टेज कम भइदियो भने चाहिँ त्यो कन्डिसनमा चाहिँ भनेको चाहिँ हाम्रो चाहिँ केमा जान्छ, मोटर भनेको चाहिँ मोटरिङ कन्डिसनमा जान्छ कि त्यो त रिजेनेरेटिभ ब्रेकिङको रूपमा चाहिँ जान्छ। योबाट गर्दाखेरि यो छ, यो supplying voltage greater than back of इएमएफको केसमा भने चाहिँ मोटर रनिङको केसमा हुन्छ, रनिङ कन्डिसन रिजेनेरेटिभ कन्डिसन हुन्छ। यस्तो गरेर आइए भने चाहिँ के अरे जस्तै कि अब यो भने आइए भने चाहिँ करेन्ट इन मोटर भइदियो, IF भनेको चाहिँ आर्मेचर करेन्ट भनेको खासमा के हो त, आर्मेचर करेन्ट भनेको चाहिँ मोटरमा जस्तै कि ड्रप फ्लो हुने करेन्ट हो क्या। तर हाम्रो आइएफको काम भनेको के हुन्छ, फिल्ड करेन्टको अरू केही काम होइन कि जुन कि हाम्रो फ्लक्स प्रड्युस गर्ने काम मात्रै हो क्या। म्याग्नेटिक फिल्डमा चाहिँ फ्लक्स प्रड्युस गर्ने काम मात्रै गर्ने हो क्या ब्याक अफ के अरे फिल्ड करेन्टले चाहिँ, त्यो बाहेक अरू काम छैन क्या। अनि यसमा चाहिँ अर्को फेरि हामीले के हुन्छ त भन्दाखेरि back of EMF directly proportional to phi omega भने चाहिँ स्पिड र फ्लक्ससँग चाहिँ back of EMF directly proportional हुन्छ। यो भनेको चाहिँ जस्तै एनडी फाइ बाई डिटीबाट चाहिँ आएको यो कन्डिसनहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। टर्क डाइरेक्टली प्रोपोर्सनल आइए भइदियो। अनि पछाडि यो भनेको त के हुन्छ, यसबाट भने चाहिँ आइए निकाल्छौँ नि त, V is equal to E plus IR। यो त थाहा, यो त सुरुकै कन्डिसनबाटै हो, मोटर डिसी मोटर पढ्नु बित्तिकै यो त थाहा हुनै पर्ने हुन्छ। अनि torque directly proportional phi IA यो पनि थाहा हुनै पऱ्यो। अनि E back of EMF directly proportional to phi W पनि थाहा हुनैपर्छ। योबाट गरेर चाहिँ हाम्रो यो कन्डिसन आउँदो रहेछ। यो कन्डिसन आइसकेपछि काइनेटिक इनर्जी हाम्रो स्पिड भनेको चाहिँ यो केसबाट चाहिँ हामीले टर्क र आर्मेचर करेन्ट अथवा ब्याक अफ टर्कबाट चाहिँ हामीले स्पिड निकाल्दाखेरि चाहिँ V by K phi plus TB RA by K square phi square हुन्छ। यो भने चाहिँ काइनेटिक इनर्जी भनेको त 1/2 MV square भइदियो, अथवा के हुन्छ रोटेसनलमा भने चाहिँ kinetic energy 1/2 J omega square हुन्छ। Energy dissipated higher amount of the resistance speed will be the increase गर्दाखेरि जस्तै कि हाम्रो चाहिँ यो भने चाहिँ के हुन्छ, इनर्जी धेरै डिसिपेट भयो भने चाहिँ त्यतिखेर भनेको चाहिँ हाम्रो के अरे रेसिस्टेन्स को भ्यालु पनि बढी हुन्छ क्या। स्पिड जति बढी भइरह होइन त्यो अनुसारको हाम्रो चाहिँ काइनेटिक इनर्जी जति बढी छ त्यति नै हाम्रो के अरे के हुन्छ भने यता रेसिस्टेन्स पनि रेसिस्टेन्सको भ्यालु पनि बढिरहेको हुन्छ नि त। स्पिड बढ्यो भने रेसिस्टेन्स त बढ्ने नै भयो। अनि जस्तै अब प्लगिङको केसमा भनेको हाम्रो सप्लाई is reverse हुन्छ है। यो भनेको इलेक्ट्रिक मोटरको टाइपभित्र परेको नि त। जस्तै इलेक्ट्रिक ब्रेकिङभित्रको नि प्लगिङ अथवा सप्लाई रिभर्स भनौँ न, रिभर्स ब्रेकिङ भइदियो। अन्त डाइनामिक अथवा रियोस्ट्याटिक भनेको चाहिँ यसमा चाहिँ के हुन्छ, सप्लाई is cut off, सप्लाईलाई चाहिँ कट अफ गरिदिने, हटाउने सप्लाईलाई चाहिँ त्यहीँ चाहिँ replace by the external resistance क्या, एक्सटर्नल रेसिस्टेन्स एड गरिसके पछाडि चाहिँ हाम्रो त्यो सप्लाईमा चाहिँ हामीले चाहिँ रियोस्ट्याटिक अथवा के हुन्छ डाइनामिक ब्रेकिङ चाहिँ गर्न सकिन्छ। अनि रिजेनेरेटिभमा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि सिङ्क्रोनस स्पिडभन्दा नर्मल स्पिडलाई बढाउने, अनि त्यस पछाडि सप्लाई भोल्टेज भन्दाखेरि ब्याक अफ इएमएफ बढिहाल्छ। ब्याक अफ इएमएफ बढिसके पछाडि चाहिँ हाम्रो चाहिँ इनर्जी त्यहाँ चाहिँ के हुन्छ, store excessive amount of energy चाहिँ के हुन्छ भने त्यो स्टोर हुन्छ आर्मेचर टुबाट चाहिँ। अनि त्यस पछाडि store excessive braking energy to the supply cut off at the E V is equal to EB। अनि त्यस पछाडि त्यो ब्याक अफ इएमएफ भनेको त ब्याक अफ इएमएफ सधैँभरि बढी त भइराख्दैन नि त। यो कन्डिसन भनेको त के हुन्छ भने अलिकति लेन्दी प्रोसेस नै भइदियो नि त। तर यो कन्डिसनमा चाहिँ के हुन्छ त भन्दाखेरि supply voltage is equal to back of EMF बराबर भइदियो भने चाहिँ त्यो कन्डिसनमा भनेको चाहिँ मोटर चाहिँ स्टप हुन्छ। अनि यो कन्डिसन किन चाहिँ तिनवटा कन्डिसनहरू चाहिँ युज गर्ने त, त्योभन्दा त बरु सजिलो भनेको त हाम्रो के हुन्छ त भन्दाखेरि तिनैवटा बाट प्रोसेसबाट इलेक्ट्रिक ब्रेकिङ गर्नुभन्दा त अब मेकानिकल ब्रेकिङ त फास्ट नै भइहाल्यो होइन कम्पेरिटिभली। तर यो ब्रेकिङहरूमध्ये पनि हाम्रो अब सुरुमा भनेको जस्तै अब प्लगिङ र रिभर्स ब्रेकिङ थियो भने डाइनामिक र रियोस्ट्याटिक र अनि रिजेनेरेटिभ ब्रेकिङमध्ये चाहिँ सबैभन्दा बेटर भनेको चाहिँ रिजेनेरेटिभ हुन्छ क्या। किनभने रिजेनेरेटिभलाई चाहिँ हामीले चाहिँ के हुन्छ भने स्पिडलाई बढाइदियो भने चाहिँ अब सिङ्क्रोनस स्पिडलाई घटाउने, सिङ्क्रोनस स्पिड र नर्मल स्पिडलाई ब्यालेन्स गर्ने क्या। अनि यो कन्डिसनमा यस्तो हुन्छ कि हुँदैन त, जस्तै कि मानिलिउँ कि सिङ्क्रोनस स्पिड र नर्मल स्पिडलाई चाहिँ इक्वलको रेसियोमा चाहिँ हामीले चाहिँ बढाउँदै जाँदाखेरि चाहिँ कस्तो होला त भन्ने कन्डिसन नै आउँछ। त्यो कन्डिसनभन्दा सबैभन्दा पहिला हामीले चाहिँ बुझ्नुपर्ने भने जस्तै यत्रो रिजेनेरेटिभमा त हामीले होइन त्यो ब्याक अफ इएमएफलाई बढायो यताउता गरियो, त्योभन्दा त अब हामीले त सजिलो भनेको त अब होइन जस्तै त्यो प्लगिङको केसमा अथवा डाइनामिकको केसमा त रेसिस्टेन्स एड गरिदिए भइहाल्यो नि त भन्ने केस आउँछ होइन। अनि अर्को अब रिभर्स डिरेक्सन गर्दा भइहाल्यो त त्योभन्दा पनि हाम्रो चाहिँ बेटर भनेको चाहिँ इनर्जीलाई चाहिँ कति डिसिपेट गर्ने, अनि त्यस पछाडि इनर्जी डिसिपेट भइसके पछाडि त त्यहाँ भने चाहिँ जस्तै एक्सेसिभ अमाउन्ट अफ हिटको कारणले गर्दाखेरि चाहिँ इनर्जी चाहिँ रिलिज हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो ब्याक अफ इएमएफ र सप्लाई भोल्टेज इक्वलको कन्डिसनमा चाहिँ हाम्रो मोटर चाहिँ स्टप गर्न सकिन्छ। त्यसलाई नर्मली अब त्यसलाई फेरि कन्टिन्युस क्या हाम्रो नर्मल स्टेपमा आउने भनेको त supply voltage greater than back of EMF हो नि त। त्यो कन्डिसनबाट फेरि हामीले कन्टिन्युसली मोटरलाई चाहिँ ब्रेक गरेर चाहिँ फेरि अपरेट गर्नु पनि सकिन्छ क्या। यो कन्डिसन यसरी चाहिँ आउँछ क्या। जस्तै इलेक्ट्रिक ब्रेकिङमा चाहिँ braking is a process of the reducing the speed any moving rotating equipment भनेपछि कुनै पनि जस्तै अब होइन कुनै पनि इक्विपमेन्टलाई घुमाउनु पऱ्यो भने, मुभिङ गरिराखेको छ भने, रोटेट गरिराख्यो भने त्यसमा चाहिँ के हुन्छ भने स्पिडलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ घटाउने त्यो प्रोसेस भनेको ब्रेकिङ हो क्या। स्पिडलाई कन्ट्रोल गर्ने अथवा स्टप गर्ने हो क्या। त्यसो गर्दा टाइप अफ the ब्रेकिङमा मेकानिकल र इलेक्ट्रिक ब्रेकिङ भइदियो। इलेक्ट्रिक ब्रेकिङमा चाहिँ हाम्रो के हुन्छ, in electrical braking the braking energy is converted into the electric energy Instead of the converted into a heat energy at the brake shoes case as a mechanical braking and the either dissipated in the resistance or के भन्छ रिटर्न टु the supply भन्छ। जस्तै हामीले चाहिँ सुरुमा भने चाहिँ इलेक्ट्रिकल ब्रेकिङको केसमा भने चाहिँ इलेक्ट्रिकल इनर्जी चाहियो नि त। इलेक्ट्रिकल इनर्जीबाट चाहिँ के हुन्छ इलेक्ट्रिक रूपमा चाहिँ त्यसलाई कन्भर्ट गर्नु पऱ्यो कि त्यो कुनै पनि इनर्जीलाई चाहिँ इलेक्ट्रिक इनर्जीको रूपमा चाहिँ के हुन्छ कन्भर्ट गरिन्छ। अनि जस्तै त्यसमा भने चाहिँ अब हिट इनर्जीमा चाहिँ हिट इनर्जी एज अ के हुन्छ भने चाहिँ डिसिपेट गर्नुपर्ने नि त त्यो रेसिस्टेन्समा चाहिँ। त्यो गर्दा type of the electric braking भने प्लगिङ र रिभर्स करेन्ट ब्रेकिङ, रिस्ट्याटिक र डाइनामिक ब्रेकिङ र रिजेनेरेटिभ ब्रेकिङ छ। अनि अर्को भनेपछि plugging or the reverse current braking भने चाहिँ यो भने सिम्पलेस्ट मेथड हो इलेक्ट्रिक ब्रेकिङ मध्ये सबैभन्दा सजिलो हो, किनकि reverse. In this method the torque of the motor is the reverse and the reversing supply connection. It makes the motor and the driven machine to the standstill condition. A special device is required to cut off the supply as soon as motor comes to the rest. Better braking torque, टर्कको केसमा भने चाहिँ एकदमै बेटर हुन्छ यो फेरि। अनि त्यस पछाडि then the rheostatic braking, rheostatic and the dynamic braking. In this method of the braking the motor is disconnected from the supply and the operate as a generator driven by the kinetic energy to the rotational part of the motor is driven by the mechanical भने चाहिँ यो मेथडमा चाहिँ के हुन्छ भने चाहिँ कुनै पनि सप्लाईमा चाहिँ जस्तै कि के हुन्छ भने चाहिँ जेनेरेटर सप्लाई दिइसकेपछि जेनेरेटर चाहिँ चलिराखेको छ भने त्यो भने चाहिँ काइनेटिक इनर्जीले चाहिँ के हुन्छ भने त्यो मोटरले चाहिँ रोटेट गराइरहेको हुन्छ। त्यो भने चाहिँ त्यो चाहिँ त्यो मेसिनको केसमा चाहिँ त्यसरी चाहिँ घुमिराखेको हुन्छ। Thus the kinetic energy is the rotation is the converted into the electrical energy which is dissipate the external resistance connected across the motor the braking instant भनेपछि जस्तै कि त्यो काइनेटिक इनर्जी के हुन्छ त्यो रोटेसन भइरहेको चाहिँ काइनेटिक इनर्जीलाई चाहिँ इलेक्ट्रिकल इनर्जीमा चाहिँ हामीले के हुन्छ कन्भर्ट गरिरहेको हुन्छौँ। त्यो केसमा भनेको चाहिँ कसरी गरिन्छ त भन्दाखेरि बाई the external resistance चाहिँ एड गरिसके पछाडि चाहिँ हामीले त्यो गर्नु सकिन्छ। The advantage of this method is that no the energy is required from the supply to the brake and the motor. त्यस पछाडि हामीले त्यो इनर्जी चाहिँ त्यसमा भने चाहिँ हामीले त्यो इनर्जी सप्लाई गरिसके पछाडि हामीले चाहिँ मोटरलाई चाहिँ ब्रेक गर्नु सकिन्छ क्या। अनि यसमा भने चाहिँ रिजेनेरेटिभ ब्रेकिङमा चाहिँ in this method the motor is not disconnected from the supply भने यो केसमा भनेको चाहिँ हामीले चाहिँ के गरिन्छ त भन्दाखेरि त्यो सप्लाईलाई चाहिँ हामीले चाहिँ डिस्कनेक्ट गरिन्छ क्या, सप्लाईलाई डिस्कनेक्ट गरिन्छ अथवा यो भनेको चाहिँ भोल्टेजलाई चाहिँ हामीले कट अफ गरिन्छ क्या। अनि it remains connected to it feeds back the के भन्छ braking energy or the kinetic energy to the system and as the no energy is wasted in this method. हो यो मेथडमा चाहिँ इनर्जी वेस्टेड पनि भएन क्या, त्यो भएको कारण supply back to the system thus overall energy is save. सुरुमा भने चाहिँ अब सप्लाई गइसके पछाडि ब्याक अफ इएमएफ चाहिँ के हुन्छ भने इनर्जी स्टोर गर्न थाल्छ कि काइनेटिक इनर्जी। अनि त्यसरी better than the plugging and the rheostatic भन्ने चाहिँ दुइटा भन्दा चाहिँ एकदम बेटर हुन्छ। Must use when the load on the motor has the overloading characteristics as in the lowering of the host downward and motion of the electric train भने जस्तै कि के हुन्छ त भन्दाखेरि हामीले यो रिजेनेरेटिभ ब्रेकिङको कन्डिसनमा भनेको जस्तै कि अब उकालोमा जस्तै कुनै पनि कुरालाई चाहिँ होइन बाइक चलाउँदा पनि जस्तै हामीले कम्पेरिटिभली ओह्रालोमा चलाउँदाखेरि होइन सजिलो तरिकाले हामीले चाहिँ के हुन्छ भने ब्रेक हाल्दै हाल्दै चाहिँ होइन लानु सकिन्छ भने उकालोमा चाहिँ हल्का त्यो हामीलाई चाहिँ जस्तै स्पिड चाहिँ एकदमै त्यतिखेर चाहिँ चेन्ज भइरहेको हुन्छ नि त। जस्तै त्यो भनेको रिजेनेरेटिभ ब्रेकिङको कारणले गर्दा motor speed must be greater than the synchronous speed भनेपछि भने मोटरको स्पिडभन्दा सिङ्क्रोनस स्पिड चाहिँ के हुन्छ भने के हुन्छ भने motor speed must be greater than synchronous speed. यो हो। यो केसमा भने चाहिँ के हुन्छ भने कुनै पनि नर्मल मोटरको कन्डिसनमा भने मोटर चलिराखेको बेला चाहिँ synchronous speed greater than normal speed हुन्छ भने यो रिजेनेरेटिभ केसमा भनेको चाहिँ नर्मल स्पिड ग्रेटर हुन्छ सिङ्क्रोनस स्पिडभन्दा। त्यही भएको कारणले गर्दाखेरि ओभरलोडिङ एन्ड होस्टको चाहिँ जस्तै के हुन्छ लोडहरूले चाहिँ जस्तै ओभरलोडिङको केसमा भने चाहिँ जस्तै त्यो इलेक्ट्रिक ट्रेनहरू चाहिँ ओह्रालोमा जाँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि comparison between the plugging and the dynamic ब्रेकिङमा चाहिँ ब्रेकिङको के हुन्छ ब्रेकिङ टर्कको टर्ममा चाहिँ के हुन्छ प्लगिङ राम्रो हुन्छ भने इनर्जीको टर्ममा चाहिँ डाइनामिक राम्रो हुन्छ क्या। इनर्जीको टर्ममा डाइनामिक चाहिँ एकदमै बेस्ट मानिन्छ क्या। टर्कको केसमा भने चाहिँ प्लगिङलाई लियो अथवा के भन्छ रिभर्सलाई लियो भने इनर्जीको केसमा डाइनामिकलाई लिइन्छ क्या। अनि back of EMF is greater than the supply voltage भइदियो भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यतिखेर भनेको चाहिँ हाम्रो नर्मली केसमा भने चाहिँ त्यो के अरे supply voltage greater than back of EMF हुनुपर्ने हो। तर यो केसमा भनेको चाहिँ जस्तै रिजेनेरेटिभ केसमा भने चाहिँ ब्याक अफ इएमएफ नै बढी हुन्छ क्या जस्तै सप्लाई भोल्टेज भन्दाखेरि। अनि त्यो केसमा चाहिँ यसरी गरिन्छ। Regenerative braking for a DC के भन्छ अब डिसी मोटरको केसमा भनेको चाहिँ के हुन्छ त भन्दा this type of the braking in the DC shunt motor is the possible when the overloading load at the prime mover and the drive machine is generator. In this case भने चाहिँ यो केसमा चाहिँ भने चाहिँ के हुन्छ back of EMF is greater than supply voltage भनेपछि के हुन्छ त भन्दाखेरि इबी ग्रेटर देन भी भइदियो क्या। योबाट गर्दाखेरि consequently direction of the armature current hence the armature torque is reverse because of which speed fall until the back of EMF less than supply voltage, back of EMF less than supply voltage हुन्छ। यो केसमा भनेको चाहिँ back of EMF greater than supply voltage हुन्छ सुरुमा भन्दाखेरि अनि पछिबाट भने चाहिँ ब्याक अफ इएमएफ चाहिँ स्पिड घट्दै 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 गएर चाहिँ लास्टमा गएर ब्याक अफ इएमएफ भन्दा चाहिँ सप्लाई भोल्टेज चाहिँ ग्रेटर हुन्छ कि। Then the after motoring modes start to stop the machine and the point when the back of EMF is equal to the supply voltage we cut off the supply line भने जस्तै कि के हुन्छ त भन्दाखेरि दुईवटा अब इक्वल भएको केसमा भने चाहिँ सप्लाई भोल्टेज र ब्याक अफ इएमएफ इक्वल भएको केसमा भने चाहिँ के हुन्छ भने त्यसलाई स्टप गर्न सकिन्छ क्या। Mechanical brake required in order to hold the motor at the stand still condition भने चाहिँ मेकानिकल ब्रेक चाहिँ हामीलाई चाहिँ स्ट्यान्ड स्टिल मोटरको स्ट्यान्ड स्टिल कन्डिसन होल्ड गर्नुको लागि चाहिँ युज गरिन्छ कि। All the DC shunt motor are the provided with the regeneration capability भने चाहिँ जस्तै यो सन्ट मोटरले चाहिँ रिजेनेरेटिभ क्यापेबिलिटीलाई चाहिँ हामीले त्योबाट चाहिँ प्रोभाइड गर्छ। जस्तै अब circuit diagram of the DC shunt मोटरमा भने चाहिँ यताबाट के हुन्छ भने चाहिँ आइएल भने चाहिँ लोड करेन्ट गइदियो, यताबाट सप्लाई भोल्टेज दियो। सप्लाई भोल्टेजको कारणले गर्दाखेरि ब्याक अफ इएमएफ चाहिँ मजाले चार्ज हुन्छ होइन। ब्याक अफ इएमएफमा चाहिँ आर्मेचर करेन्ट र रेसिस्टेन्स हुन्छ, त्यसबाट यता फिल्ड करेन्ट र फिल्ड रेसिस्टेन्स त भइहाल्यो एक्रोसमा होइन। त्यो गर्दाखेरि armature current of the DC motor is given by के हुन्छ त यो भन्दाखेरि त हामीलाई सिम्पली इक्वेसन भनेको supply voltage is equal to back of EMF plus के हुन्छ त भन्दाखेरि आइए आरए हो नि त। यो भने चाहिँ भोल्टेज यहाँ भने चाहिँ हामीले केभिएल हाल्दाखेरि के हुन्छ त भन्दाखेरि यो भोल्टेज is equal to त के हुन्छ यो ब्याक अफ इएमएफ प्लस यो भने चाहिँ यसमा गएको आर्मेचर रेसिस्टेन्स हो नि त। आर्मेचर के हुन्छ आइआरए हो नि त, भोल्टेज हो नि त। त्योबाट आइए निकाल्दाखेरि के हुन्छ भने चाहिँ V minus EB by RA गरेर चाहिँ यो आउँछ। यो केसमा ड्युरिङ अब के हुन्छ भने supply voltage greater than back of इएमएफको केसमा भनेको चाहिँ के हुन्छ भने चाहिँ हाम्रो आर्मेचर रिजेनेरेटिभ ब्रेकिङ हुन्छ। यो भनेको माइनस रिभर्स डिरेक्सनमा जानु थाल्छ नि त। अब ब्याक अफ इएमएफको कारणले गर्दाखेरि चाहिँ यताबाट यस्तरी चार्ज भएको थियो पहिला, अब चाहिँ योबाट चाहिँ डिरेक्सन यताबाट गइदियो कि तलबाट माथि गएर। योबाट चाहिँ हाम्रो मोटरिङ, खासमा हाम्रो मोटरिङ केसमा भनेको त ब्याक अफ इएमएफ भन्दा त सप्लाई भोल्टेज ग्रेटर हुँदाखेरि चाहिँ हाम्रो मोटरिङ हुने हो। अब मोटरिङ पछाडि मोटरिङको केसमा चाहिँ मोडमा चाहिँ यो हुन्छ। अब योबाट गर्दाखेरि चाहिँ back of EMF directly proportional to phi W भनेको त यो हामीले अगाडिबाटै जति जति ब्याक अफ इएमएफ बढाइन्छ त्यति नै फ्लक्स र स्पिड चाहिँ प्रड्युस हुन्छ क्या। यसबाट गर्दाखेरि चाहिँ कन्सटेन्ट फिल्ड करेन्ट भइदिइहाल्यो। यसमा भने चाहिँ फाइ भनेको कन्सटेन्ट हुन्छ। अनि पछाडि when the back of EMF speed बढ्यो भने के हुन्छ भने पछाडि ब्याक अफ इएमएफ पनि बढ्छ क्या। यो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यसमा भनेको चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ नि त दुईवटा। अनि back of EMF greater than voltage हुँदाखेरि चाहिँ रिजेनेरेटिभ ब्रेकिङ स्टार्ट गरिन्छ क्या। यसबाट स्टार्ट गर्दै हेरौँ। अब योबाट गर्दाखेरि चाहिँ अनि के हुन्छ भने चाहिँ आइए जस्तै then आइए भनेको चाहिँ हाम्रो के हुन्छ, रिभर्स के हुन्छ, torque reverse speed fall and the EB falls। योबाट गर्दाखेरि चाहिँ के हुन्छ भने करेन्टलाई चाहिँ करेन्ट टर्कलाई अनि स्पिडलाई चाहिँ रिभर्स गर्दाखेरि हाम्रो back of EMF directly proportional to the speed र फ्लक्स हुन्छ भने जस्तै जति ब्याक अफ इएमएफ बढ्छ त्यति नै स्पिड बढ्छ, घट्यो भने पनि रिभर्स अर्डरमा घट्छ। तर यो कन्डिसनमा भनेको यदि ब्याक अफ इएमएफ ग्रेटर छ भने चाहिँ जुन कि हाम्रो चाहिँ सप्लाई भोल्टेज हो, रिजेनेरेटिभको केसमा भने चाहिँ स्पिड घट्यो भने ब्याक अफ इएमएफ पनि घट्छ। योबाट केसमा फेरि मोटरिङ मोड स्टार्ट भइदियो। मोटरिङको केसमा भने चाहिँ रनिङ कन्डिसन र मोटरिङ कन्डिसन हुन्छ नि त। रनिङ कन्डिसन सुरुको भइदियो, मोटरिङ कन्डिसन भनेको ब्याक अफ इएमएफ चाहिँ लेस देन भोल्टेजबाट गर्दाखेरि योबाट स्टप, जब कि हाम्रो त्यो पोइन्टमा स्टप हुन्छ अथवा कट अफ सप्लाई हुन्छ कि ब्याक अफ इएमएफ र सप्लाई भोल्टेज चाहिँ इक्वलको केसमा। ड्युरिङ the रिजेनेरेसन कन्डिसनमा भने चाहिँ रिजेनेरेसनको ठाउँमा चाहिँ अब के हुन्छ त भन्दाखेरि armature current is equal to minus armature हुन्छ कि रिभर्स अर्डरमा जान्छ। रिभर्स डिरेक्सनमा गइदिइसके पछाडि भनेको चाहिँ नर्मली हामीले अगाडिको अब रनिङ कन्डिसनमा हामीले के हुन्छ ग्रेटर के हुन्छ भन्दाखेरि voltage greater than back of इएमएफको केसमा भनेको पोजिटिभली त्यो के अरे डिरेक्सनमा गएको थियो भने अब चाहिँ ठ्याक्कै उल्टो क्या, त्यो आर्मेचर करेन्ट चाहिँ ठ्याक्क के हुन्छ यो भने चाहिँ ब्याक अफ इएमएफ चाहिँ बढी भएको केसमा चाहिँ नेगेटिभ अगाडि आएर चाहिँ अब यो केसमा ब्याक अफ इएमएफको ठाउँमा त के हुन्छ के फाइ डब्लु त हाल्नु पाइयो नि त ब्याक अफ इएमएफमा, किनकि यो भनेको चाहिँ के हुन्छ भने EB directly proportional phi omega हुन्छ। यसलाई भनेको EB is equal to K phi omega गरेर चाहिँ हामीले योबाट यो टर्ममा यो इबीमा हालेर यो हाल्यो, यो माइनस भी बाई आरए गरेर चाहिँ यो दुइटालाई अब हामीले के हुन्छ फेरि टर्कको केसमा यति भइदियो। अब टर्कको केसमा पनि त छ नि, यो करेन्टको केसमा भइदियो अनि यो भने चाहिँ टर्कको केसमा निकाल्दाखेरि चाहिँ torque directly proportional to the phi IA हुन्छ अथवा आर्मेचर करेन्ट। हामीले के हुन्छ सिम्पली पहिल्यैदेखि पढिआएको केस भनेको के हुन्छ torque directly proportional to armature current होइन। अनि पछाडि अर्को भनेको हाम्रो टर्क अथवा के हुन्छ back of EMF directly proportional to speed हुन्छ। अथवा यसमा भनेको चाहिँ अब यसलाई हटाउनुको लागि चाहिँ के हुन्छ यो डाइरेक्टली प्रोपोर्सनल हटाउँदाखेरि प्रोपोर्सनल कन्सटेन्ट भने चाहिँ के फाइ आइए हुन्छ टर्क is equal to यो भने चाहिँ के हुन्छ भने चाहिँ EB is equal to K phi W हुन्छ नि त। यो कन्डिसनबाट चाहिँ ठ्याक्क हामीले दुइटै टर्क र करेन्टबाटै निकाल्यो। टर्क र करेन्टलाई चाहिँ अब यो कन्डिसनमा हामीले चाहिँ के हुन्छ यो is equal to IARA भइदियो, योबाट गर्दाखेरि के फाइ आइए हुन्छ नि त। K phi IA torque is equal to K phi आइएको value put गर्दाखेरि योबाट गर्दाखेरि हाम्रो चाहिँ दुइटै कन्डिसनबाट चाहिँ के फाइ डब्लु गरेर डब्लु स्पिडको टर्ममा क्या सुरुमा भनेको हामीले जस्तै ब्याक अफ इएमएफको कन्डिसनबाट आइए निकाल्नु पऱ्यो। त्यो आइएलाई चाहिँ अब के हुन्छ डाइरेक्टली प्रोपोर्सनल टु स्पिडसँग गर्नु पऱ्यो। त्यो स्पिडबाट चाहिँ फेरि हामीले चाहिँ त्यसबाट भनेको फेरि त्यो आएको करेन्टलाई जति स्पिडहरू डाइरेक्टली प्रोपोर्सनल हालेर निकालिन्छ त्यो फेरि त्योबाट आएको टर्कलाई चाहिँ हामीले फेरि त्यो के हुन्छ Torque directly proportional to the IA हुन्छ नि त। त्यो गरेर चाहिँ के फाइ आइले गर्दाखेरि W is speed is equal to V by K phi plus TB RA by K square phi square गरेर चाहिँ योबाट equation 1 which is represent the equation of the straight line। अब के हुन्छ त भन्दाखेरि यो कन्डिसनबाट y is equal to W is equal to यति V by K phi plus TB RA by K square F phi स्क्वायरको टर्मलाई चाहिँ हामीले यो भनेको त y is equal to MX plus सीको टर्ममा आइदियो नि त। यस्तो खाले इक्वेसन भइदियो भने चाहिँ हाम्रो चाहिँ स्ट्रेट लाइन टाइपको चाहिँ लिनियर नभइकन चाहिँ त्यो भनेको चाहिँ हाम्रो चाहिँ स्ट्रेट लाइन टाइपको चाहिँ जान्छ क्या। जस्तै अब स्लोप भनेको त RA by K square phi square हो। The first term in the equation 1 represent the no load speed when the TB is equal to 0 which is equal to the omega naught is equal to V by K phi हुन्छ। यो गर्दा स्लोप भनेको के हुन्छ, हाम्रो स्पिड is equal to त के हुन्छ V by K phi plus RA by K square phi square आएको थियो नि त हाम्रो अगाडिबाट स्पिड। त्यो स्पिडबाट चाहिँ अब चाहिँ यहाँ कन्डिसन यो फिगरबाट हामीले सिम्पली हेर्नु चाहिँ के सकिन्छ त भन्दाखेरि जस्तै अब के हुन्छ भने स्पिडलाई यो यसबाट चाहिँ के बुझिन्छ भने जस्तै स्पिड र टर्कको रिलेसन छ, speed torque relation during the regenerative braking shunt भनेछ। यसमा भने चाहिँ higher the resistance of the armature circuit, यदि आर्मेचर सर्किटको चाहिँ रेसिस्टेन्स चाहिँ एकदमै बढी छ भने चाहिँ के हुन्छ भने चाहिँ जस्तै to produce a particular braking torque हैन, त्यसबाट चाहिँ के हुन्छ भने एउटा पार्टिकुलर टर्क चाहिँ प्रड्युस हुन्छ, त्यसमा चाहिँ higher is the speed requirement चाहिँ जस्तै जति धेरै रेसिस्टेन्स बढी भइदियो त्यति धेरै हामीलाई पनि त्यसलाई चाहिँ मेन्टेन गर्नुको लागि त स्पिड रिक्वायर हुन्छ नि त। त्यही भएको कारणले गर्दाखेरि यो फिगरबाट हामीले स्पिड टर्क क्यारेक्टरिस्टिक्स अथवा speed torque regenerative braking DC shunt मोटरको फिगरबाट चाहिँ हामीले चाहिँ जति स्पिड बढाइन्छ नि, जति रेसिस्टेन्स बढ्छ नि त्यति हामीले स्पिड पनि बढाउनु पर्ने हुन्छ, अनि मात्र यसलाई चाहिँ ब्यालेन्स गर्नु सकिन्छ हामीले चाहेको रिक्वायर्ड टर्क ल्याउनको लागि चाहिँ। यो गर्दाखेरि the other way to the apply regenerative braking for the constant speed भनेको छ। जस्तै कि जबसम्म हामीले चाहिँ के हुन्छ भने चाहिँ त्यो एक्साइटेसनलाई चाहिँ इन्क्रिज गराइन्छ कि यानि कि फिल्ड करेन्टलाई चाहिँ इन्क्रिज गराइन्छ भने जस्तै सप्लाई भोल्टेज चाहिँ के हुन्छ भने डिक्रिज हुन्छ। यो कन्डिसनबाट चाहिँ field current directly proportional, field current यदि फिल्ड करेन्ट बढाइयो भने चाहिँ एक्साइटेसन इन्क्रिज हुन्छ, त्यसबाट गर्दाखेरि चाहिँ हाम्रो चाहिँ सप्लाई भोल्टेज चाहिँ डिक्रिज हुन्छ। यो चाहिँ इन्भर्सली प्रोपोर्सनल हुँदो रहेछ। यति हो, यस्तो चाहिँ हामीले चाहिँ गर्नु सकिन्छ है त।